गाबा यी ठुल्ठुलो, यो चाहिँ हात्तीको कान जस्तै, यो खान मिल्दैन। चाहिँ खाने भने त त्यही बत्तिलो, ए बत्तिलो बच्चा जस्तो कस्तो मिठो होला त्यही
खाने भनेको यो हो, अर्गानिक हो नि यो त, डेन्जर।
त्यही त है। राम्रो छ यहाँ हरियाली, यहाँ पनि बस्नको लागि स्वच्छ स्वच्छ हावा पाउने यस्तैबाट हो नि त।
केराबारी
सहरतिर भन्दा यस्तै हो, सहरतिर भन्दा। वाह, तल पुरा खोलाको आवाज आएको छ है, छोरो। ठाउँ त ठिकै छ, राम्रै रहेछ।
तुङसान हा भन्नेतिर जाने।
तुङसान हा, ए ल, आज सनी डे पनि छ, घाम छ, पानी छैन, त्यही भएर यो ठाउँ आइएछ, नौलो नयाँ ठाउँ यस्तो। तिमी त पहिला नै आएको छ नि कतिचोटि?
कति साइकल नै आउने।
साइकल, ए साइकलमा नै आएको? ए म चाहिँ पहिलोपटक।
भेन्डिङ मेसिन पनि छ यहाँ।
ड्यामको नजिक सानो ड्याम,
त्यो सान
यो झारीमा त सर्प।
पुरै निउरो निउरो थियो।
ए यो निउरो पाउने ठाउँ हेर्नुहोस् त, ल कति शीतल हो। ल हामी आयो, हिँडेर आएको अहिले लगभग 10 मिनट जस्तो हुन लाग्यो, 10 मिनटै भयो। हामी चाहिँ एउटा सानो ड्यामतिर जाँदैछौँ। ड्याम मान्छेहरू हिँड्दैछ।
कुहिरेनीहरू
ए हो र,
होइन र,
कुनै भयो त टाढाबाट देख्दैन। होइन, चिनाहरू पनि कोही छैन, कुहिरिन जस्तो देखिन्छ। घाम लागेको छ, त्यही भएर त्यति क्लियर छैन होला भिडियोमा।
तर बाटो जहाँ पनि पुऱ्याइदिएछ क्या होइन।
अँ बाटो त्यसै होइन, विकास कसरी हुन्छ नेपालको जमानादेखि हो यो बाटो, ब्रिटिसको पालादेखि लिएर। ठाउँ त ठिकै छ, राम्रै रहेछ। तल खोलाको आवाज छ मजाको।
दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू बन्द, यतातिर एलाउड छैन।
ए हो, अब बन्द, एलाउ छैन। ए ल, यो चाहिँ टोइलेट रहेको छ। ल साथी हो, आयो हामी जुन पुग्नुपर्ने ठाउँ थियो त्यो नजिक यही नै हो।
तपाईँले यहाँबाट सुरु गर्नु। यहाँ हुक्ताओ रिजर्भयर फ्यामिली वालको हो यो होइन।
ए यो एउटा यहाँ हामी भएको ठाउँ यही हो, होक्ताउ
यो रिजर्भयर हो क्या, ड्याम। यो एरिया हो। भनेपछि म्याप अनुसार हामी यहाँ छौँ अहिले होइन।
रिजर्भर फ्यामिली वक। ए अँ
यहाँ एउटा सानो ड्याम छ। यहाँ चाहिँ अब फ्यामिली वक, अब यताउता घुम्ने सजिलो।
सानो ड्याम रहेछ। यहाँ आइयो, यो पानीको ड्याङ हो, यो फ्यानलिङमा पर्छ। यो भित्र हिँडेर आउनुपर्छ आधा घन्टाभन्दा बढी। खतरा छ यहाँ, माछाहरू हुनसक्छ, माछाहरू ठुल्ठुलो, डर लाग्छ। जङ्गल त घना छ। कमलले थकाइ मेट्दैछ, थकाइ मेट्ने प्लस अब हल्का ब्रेड घरमा खाइएन, भ्याएन, यही खाएर पानी र ब्रेड खाएर अब यसो एक घन्टा जस्तो यहाँ घुम्नु छ, त्यस पछाडि जाने हो। ल हरियाली त हरियाली छ बाबा, यस्तो पुरा घना जङ्गल छ, बाघ भालु होला जस्तो पनि, तर छैन यहाँ। मृग होला, मृगसम्म हुन्छ। अनि बँदेलहरू हङकङमा पाइने बँदेल मृग दुईवटा, अनि सर्प त्यो जङ्गलहरूमा झाडी देखिन्छ। ल जाम।
बिहान हामी उताबाट आएर सिधै यहाँ यता गएको भए त्यो विनय आउँथ्यो, भ्याउँथ्यो होला के।
त्यही त है,
हामी सिधै उता गयो।
गाबा टिप्न लाग्छ दुईजना भएर गाबा टिप्ने, गाबा प्लस निंग्रो।
नयाँ छ।
यहाँ सोरुम जस्तै हुन्छ यो, यस्तो ठाउँमा आएछ, यहाँबाट सप्लाई हुन्छ। यो चाहिँ चेरी पिकर, चेरी पिकर भन्छ। अब कता हो यो त? ल ल गाइस, यी नजिक नजिक आइएछ के प्रतीक्षालय जस्तो छ नि त्यहाँ। हो, निंग्रो टिप्ने ठाउँतिर आइयो लगभग
यो गाडीमा पनि मान्छेहरू निंग्रो टिप्न आउँछन्,
होला होइन, निंग्रो टिप्न
गाडी यहाँ राखेर जान्छन् होइन,
होला क्या। के नेपालीहरू आइन्छ नि धेरै जसो, प्रायः चिनाहरूलाई त्यति थाहा छैन, मतलब गर्दैन।
लिएर आउँछ। किन होला थाहा छैन के हो भन्छ।
अब हामीलाई उहाँबाट आएको छु म झन् 4 कोस पर निंग्रो टिप्ने भनेर, निंग्रो र तपाईँ गाबा एक बिहानै आएको नि, 7 बजेको गाडी चाहिँ चढिसकेको थिएँ म त, बिहानको 7 बजे।
एका बिहानै आएको भन्नु।
अहिले यहाँ आइसकेको छौँ। ल यहाँको ठाउँ हेर्नुहोस्, राम्रो छ यहाँ, हरियाली। यहाँ पनि बस्नको लागि स्वच्छ स्वच्छ हावा पाउने यस्तैबाट हो नि त, सहरतिर भन्दा यस्तै हो, सहरतिर भन्दा अब सहरतिर अब प्रदूषण बढी हुन्छ, गाउँतिर यस्तै हो, अक्सिजन मात्रा बढी पाइन्छ नि, हरियाली स्वास्थ्य।
केराबारी, ए अर्गानिक केरा फलेछ यहाँ।
यहाँ क्यान्टिन रहेछ, केराहरू रहेछ, अर्ग्यानिक केरा। ल है, हरियो यो त पकाएर पनि खान्छ नि यो त, यो त कहीँ पाक्छ होला। ल भर्खरको बत्ती लगेछ यहाँ सबै सायद यो यहाँको मान्छेहरूले बेच्ने हो, यहाँ कसको कसले रोपेको
यहाँ फलेको
रहेछ। केरा गाइस हेर्नुहोस्, हरियाली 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 छ यहाँ।
बढी सही हुन्छ।
अब
के फुल हेर एकैचोटि होला नि।
दुइटै एकचोटि यार, यस्तो खालको त मैले त पहिलोपटक देख्दैछु। ल यस्तो फुल पनि के के छ खै। ल अझै अलिकता ठाउँ हिँड्नुपर्ने अझै रहेछ, 2-3 मिनट। केरा निकै रहेछ यहाँ, केराको रुख फलिसकेको रहेछ। कसैले रोपेको हो या त्यसै पलाएको जस्तो, जसले पनि टिप्न मिल्ने मेवा। सानसानो बारी रहेछ यहाँ, यो मान्छेले लगाएको रहेछ सबै। बकेटहरू छ यहाँ सबै, भनेपछि खानालाई यतिको जग्गामा रोपेको। ल यतै यही हो के बाटो कागती, ए यता कागतीको हो, कागती फलेको रहेछ। हो यो गाउँ पक्का गाउँ, हङकङको यो गाउँ नै हो।
त्यत्रो ठुलो घाँस
ल यही हो, यही इलाका, यही भागमा चाहिँ गाबा प्लस निंग्रो।
यही हो।
खै
यिनीहरू त गाबा
गाबा यही हो खान मिल्ने। ल साथी है गाबा हेरिहाल्नुहोस्, हङकङमा गाबा, यो सबै गाबा।
भनेर हाल्नु नयाँ भाइरल हो।
खै कसरी हो यो टिप्ने, यो मिल्दैन, यो खान मिल्दैन र यो गाबा। ल हामी अब एकछिन रेस्ट गरेर बल्ल ट्राई गरौँला। पानीहरू रहेछ तल, जमिन त हिलो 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 छ, हल्का हल्का त के भन्ने हिलै छ यार, कतिको गर्छ फेरि खुट्टा पानी हिलो।
हिलै छ नि।
हिजो अस्ति पानी परेको त्यसले गर्दा होला नि।
अरे उतापट्टिको जाऊँ, त्यतातिर पनि अलिअलि हिलो त हुन्छ।
ल ल
मेरो टोपी पनि यही नै हो।
ल यो सबै यो गाबा र निंग्रो यस्तैमा पाउँछ। हेरौँ टिप्न कतिको पाउँछ। ल जाउँ।
हिजो टिपेको
त्यही त तिमीले हिजो टिप्यो भन्दै थियौ, कसरी थाहा पाउँछौ हिजो टिप्यो भनेर?
होइन, उसलाई त्यो दुनियाँलाई थाहा हुन्थ्यो
ए उसले देख्छ होला बिल्डिङबाट।
होइन, देख्छ भन्नाले उनीहरूसँग उसलाई चिनेको मान्छेहरू आएको थियो अरे क्या यहाँ।
ए त्यही टिप्नेवालाहरू होला होला।
हेर्नु है, हो यस्तो छ नि जराको हो यो
ए
यस्तो सानो बच्चा,
खै खै होइन होइन। ए बतिला हो यो?
बच्चा पकाउनु जान्नु भएको छ कि नै?
कहिले बनाएको छैन क्या त्यस्तो, केही थाहा छैन। म यहाँ पहिलोपटक ट्राई गरौँ भनेर। अरू त बनाउनु जानेछु, गोबी आलुहरू मासुहरू, यो दाल भात मासु त बनाउँछु, मिठै बन्छ। अब म हिसाबले मिठै लाग्छ मलाई आफैलाई पनि अरूलाई पनि भन्छ, साथीभाइहरूलाई दिन्छु कहिलेकाहीँ काममा। आफूले पकाएको आफूलाई ठिकै लाग्छ।
मिठो हो भन्न त मिल्दैन तर पनि। ले यहाँ गाबा यी ठुल्ठुलो, यो चाहिँ हात्तीको कान जस्तो, यो खान मिल्दैन। चाहिँ खाने भने त त्यही बत्तिलो।
खाने भनेको यो हो।
ए बत्तिलो बच्चा जस्तो कस्तो मिठो होला जस्तो यो।
अर्गानिक हो नि यो त, डेन्जर आम्मामा।
कलेजो त्यही त है, धेरै भिटामिन पाउँछ। ढेँडोसँग अझ राम्रो हुन्छ यो, ढेँडोसँग लरक लरक हुन्छ नि त। अहिले चाहिँ गाबा, यो गाबा टिपेर त्यहाँ वहाँबाट टिप्दै टिप्दै आएर कमलले दिएछ, आधा आधा गरेर हामीले लिएर घर लगेर झ्याम्म पकाउने अर्ग्यानिक। अहिले बज्यो कति, 12:45। के कराएको चरा पनि त्यत्रो ठुलो ठुलो।